नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, वर्ष 2082 सकिएको छ, अब नयाँ वर्ष सुरु हुँदैछ। मुलुकमा 2082 सालमा ठुला ठुला राजनीतिक घटनाक्रम भए। इतिहासमै पहिलो पटक गत भदौ 23 र 24 गते नवयुवाहरूको प्रदर्शन भयो। 2/3 नजिकको त्यो बेलाको सरकार ढल्यो। तत्कालीन सत्तारूढ दलहरू अहिलेको पछिल्लो चुनावपछि निकै सानो आकारमा खुम्चिन पुगेका छन् र त्यसबेला सरकारको नेतृत्व गरिराखेका एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसबेलाको सरकारमा गृहमन्त्री रहेका काङ्ग्रेस नेता रमेश लेखक लगायतका व्यक्तिहरूमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। उनीहरू प्रहरी हिरासतमा समेत वर्ष 2082मा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपालको राजनीतिमा वर्ष 2082 यस्तो वर्ष बन्यो कि हरेक राजनैतिक दलमा कुनै न कुनै किसिमको विवाद, कुनै न कुनै किसिमको विग्रह सँगसँगै राजनैतिक दलका नेताहरू सरकारबाट जबरजस्ती बाहिरिनु पर्ने अवस्था वर्ष 2082मा सिर्जना भयो। त्यसबाहेक मुलुकको अर्थतन्त्रमा समेत त्यस्तै खालको असर देखियो। मुलुकमा ठुला ठुला आन्दोलन भए। सत्तारूढ त्यसबेलाका ठुला राजनैतिक दलहरू चुनावपछि साना दलका रूपमा अस्तित्वमा कायम बने र फागुनमा भएको चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्ने अवस्था आयो। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको सबैभन्दा ठुलो राजनैतिक दलका रूपमा वर्ष 2082मा उदाएको छ। 3 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसबेलामा संसदको चौथो ठुलो राजनैतिक दल थियो, तर आफ्नो स्थापनाको छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीले वर्ष 2082मा भएको चुनावमा उल्लेख्य मत परिणाम हासिल गर्न सफल भयो र झन्डै 2/3 बहुमत सहितको सरकार नेपालले पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भए। सम्भवतः नेपालको पछिल्लो लोकतान्त्रिक इतिहासमै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्ने रेकर्ड बालेन्द्र शाहले आफ्नो नाममा कायम राखेका छन्। यो बीचमा संसद बैठक बसे। संसद बैठकमा सभामुख निर्वाचन भयो, उपसभामुख निर्वाचित हुने स्थिति बन्यो र अब सरकारले आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारी सुरु गरेको छ। यसरी वर्ष 2082मा मुलुकमा राजनैतिक घटनाक्रमहरू उल्लेख्य रूपमा भए र यो वर्ष खास गरी मुलुकमा जेनजी आन्दोलन भइसके पछाडि हरेक राजनैतिक दलहरूमा एक खालको विग्रहको अवस्था देखियो। त्यस बेलाको सबैभन्दा ठुलो राजनैतिक दल नेपाली काङ्ग्रेस, जुन दल नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी पनि हो, प्रजातान्त्रिक पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसभित्र झन्डै झन्डै पार्टी विभाजन हुने अवस्थामा वर्ष 2082मा पुग्यो। अहिले पनि नेपाली काङ्ग्रेसभित्रको विवाद अझै उस्तै छ। काङ्ग्रेस विवाद चलिराखेकै छ। काङ्ग्रेसले यो बीचमा अनुशासन समितिको बैठक बोलाएको छ। सम्भवतः आफ्ना पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारवाही गर्ने तयारी नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वले अङ्गीकार गर्ने देखिएको छ। अर्थात् गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आफ्ना पुराना नेताहरू, यसअघिको 14औं महाधिवेशनबाट निर्वाचित भएर आएका नेताहरूलाई कारवाही गर्ने तयारीका रूपमा समेत वर्ष 2082मा गतिविधि त्यस्ता खालका भएका देखिएका छन्। नेपाली काङ्ग्रेस मात्रै होइन, नेकपा एमालेमा पनि वर्ष 2082मा त्यस्तै खालको विवाद सुरु भयो र अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमाथि प्रश्न समेत उठ्न थालेको छ। सम्भवतः 2083 सालमा नेकपा एमाले भित्र अहिले देखिएको विवाद उत्कर्षमा पुग्नेछ र अध्यक्ष केपी शर्मा ओली पार्टीबाट या त निस्कनु पर्ने अवस्था आउनेछ, पार्टीको नेतृत्व छाड्नुपर्ने अवस्था आउनेछ, अन्यथा जसले नेतृत्वमाथि प्रश्न उठाएका छन् ती नेताहरूमाथि एमाले फेरि कारवाहीको डन्डा चलाउने अवस्था आएको छ। वर्ष 2085मा, वर्ष 2082मा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नामका दुई ठुला राजनीतिक कम्युनिस्ट दलहरू एकीकरण भएका छन् र त्यो एकीकरण भएर बनेको दल नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यसको महाधिवेशनको कुरा वर्ष 2082मा उठेको छ। सम्भवतः वर्ष 2083मा नेकपाको महाधिवेशन पनि हुनेछ। र यस्तैमा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि वर्ष 2082मा फेरि टुटफुटको राजनीति सुरु हुने सङ्केत देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना महामन्त्री धवल शमशेर राणाले एक साताभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई विशेष महाधिवेशन बोलाउन माग गर्दै त्यस्तो खालको निर्णय गराउन आफ्ना पक्षका नेताहरूलाई एक ठाउँमा ल्याएका छन्। सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी भविष्य 2082 सालमै रोपिएको यस्तो खालको आन्तरिक कलहले निर्धारण गर्ने अवस्था देखिएको छ।
होइन, हाम्रो बैठकमा मूलत विषय के थियो भने हाम्रो कार्य सम्पादन समिति र कार्य समिति, केन्द्रीय कार्य समितिको पदावधि 4 वर्ष हो। 4 वर्ष सिद्धिएको 6 महिना भइसक्यो र चुनावभन्दा पहिले महाधिवेशन हुनुपर्ने थियो, तर चुनाव आइसकेपछि अब महाधिवेशन जेठमा गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यो निर्णयलाई लागू गराउनको लागि हामीले दबाउ दिनको लागि गरेको। चुनावमा सोचे जस्तो चाहेको जस्तो रिजल्ट आएन र पार्टी एकदमै अप्ठ्यारो परिस्थितिमा छ। कार्यकर्ताहरू एकदमै निराश भएर पार्टी छोड्ने, परित्याग गर्ने क्रममा हामी तुरुन्तै महाधिवेशनको समय पनि भइसक्यो, महाधिवेशन गरेर एउटा नेतृत्वलाई पुनर्जागृत गर्ने, सम्पूर्ण देशको कार्यकर्ताहरूले नयाँ परिस्थितिमा पार्टीलाई कसरी लग्ने, नेतृत्वमा के गर्ने, पार्टीको एजेन्डा कहाँ पुग्यो, हामी के गरेका छौँ भने पूर्ण रूपले सीमालोकन गरेर पनि पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर हामीले दबाब दिनको लागि हामीले त्यो बैठक गऱ्यौँ। नै हामीले अब महाधिवेशन अब केही छलफल गरेर अब उँभो लाग्ने कुरा छैन। महाधिवेशनको अवधि हुन्छ होइन, त्यो अवधि सिद्धिसकेको छ, एउटा कार्यकाल सिद्धिसकेको छ। अब नयाँ जनादेशमा, कार्यकर्ताको आदेश जनादेशमा जानुपर्छ भन्ने मान्यता हो। तर हामी 4-5 पाँचवटा महामन्त्री बसेर छलफल गरेर अध्यक्षलाई सल्लाह सुझाव दिनु भनेर पनि हामीले समय मागेका थियौँ। अध्यक्षले भेट्न खोज्नु भएन। त्यस कारणले अब महाधिवेशनभन्दा अर्को विकल्प छैन, महाधिवेशनमै जानुपर्छ र हामीले 7 दिनको महाधिवेशनको डेट तोक्नको लागि 7 दिनको हामीले त्यहाँ अल्टिमेटम पनि दिएको छौँ।
अल्टिमेटम। भनेपछि जेठमै सम्भव होला त, के लाग्छ?
अब हुन त गाह्रो छैन, जिल्ला जिल्लामा अधिवेशनहरू अगाडि बढिसकेका छ, गर्न खोजे पनि सम्भव छ, तर मिटिङ बोलाएर डेट तोक्न पर्यो र अहिले जिल्ला अधिवेशनहरू रोकिया छ, केन्द्रले नै रोकेको छ, तिनलाई फुक्का गरिदिन पर्यो। एक महिनामा जिल्ला अधिवेशन सिद्धिन्छ, त्यहाँपछि महाधिवेशनको लागि त समय नै लाग्दैन। गर्न चाहेमा, अब गर्न चाहेन भने त फेरि समस्या हुन्छ पार्टीभित्र। सत्य कुरा हो, पार्टीको केन्द्रीय समिति अथवा केन्द्रीय कार्य सम्पादन समितिमा कुनै पनि छलफल नभइकन उपसभामुख खाना हामी गयौँ, जबकि हामी गणतन्त्र पक्षधर होइनौँ। सभामुख उपसभामुख चाहे प्रदेशका हुन् चाहे केन्द्रका हुन्, तिनले गणतन्त्रलाई सबलीकरण गर्ने, मजबुत गर्ने र नियमन गर्ने ठाउँ हो त्यो। अब त्यस्तो ठाउँमा राप्रपा गएर गणतन्त्रको पक्षधर हुन हाम्रो एजेन्डा विपरीत छ। त्यस्तो ठाउँमा जानुहुन्न भनेर कोशीमा जाँदाखेरि पनि मैले ठुलो आवाज उठाएको थिएँ, मिडियामा पनि गएको थिएँ, विरोध पनि गरेको थिएँ। तर पछि अब सबैजनाले छोडिदियो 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 भने म एक्लै रहेँ, एक्लै भएँ म त्यहाँ। जानुहुन्न थियो, सभामुख खानु हुन्न थियो भन्ने कोशीमा। अहिले पनि कुनै पनि छलफल नभएर त्यो योजना अगाडि बढ्या हो। त्यस कारणले अब छलफल नभएको कुरालाई छलफल नभएकै भन्नुपर्छ। उहाँले भनेको कुरालाई मैले कसरी काट्नुपर्छ भने सामान्य रूपले सामान्य कुरा भए सांसदीय दलले छलफल गरेर गए हुन्छ। यो त पार्टीको एजेन्डा विपरीत जाने कुरा हो, पार्टीको मूल्य र मान्यता विपरीत जाने कुरालाई त पार्टीभित्र छलफल गरेर जानुपर्छ नि, के पदमा जाने के नजाने, सरकारमा जाने कि नजाने। सांसदीय दलले निर्णय गरेर सरकारमा जान सक्छ? सांसदीय दलले निर्णय गरेर त जान्न नि, चारजनाले निर्णय गरेर जान सक्दैन नि। पार्टीको कमिटीहरू छ, केन्द्रीय कमिटी छ, कार्य सम्पादन समिति छ, यिनले निर्णय गर्नुपर्छ, सांसदीय दलले निर्णय गर्ने होइन।
दर्शकहरू, मुलुकमा राज संस्था पुनर्स्थापना गर्ने र नेपाललाई हिन्दू राष्ट्र फेरि बनाउने मुख्य राजनीतिक एजेन्डा सहित अघि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा भएको 2082 सालको आम चुनावमा लज्जास्पद पराजय भोग्नु पर्यो। अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकका 165 निर्वाचन क्षेत्रमध्ये जुम्लाबाट मात्रै प्रत्यक्षतर्फ निर्वाचन जित्न सफल भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्र होइन, त्यो पार्टीका पूर्व अध्यक्ष कमल थापा लगायतका कैयौँ शीर्ष नेताहरू यो चुनावमा पराजित भए। 2082 सालमा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका हरेक राजनैतिक दलका प्राय सबै शीर्ष नेताहरू चुनावमा पराजित भए र उनीहरू अबको यो 5 वर्षको संसदमा उनीहरू संसदमा देखिने छैनन्। राप्रपामा पनि राजावादी धार बोकेका नेताहरू रहेका छन् र उनीहरू नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्ने र नेपाल पुनः हिन्दू राष्ट्र बन्नुपर्ने विषयमा आफ्नो राजनीतिक एजेन्डा बनाएर अघि बढिराखेका छन्। त्यस्तो बेलामा राप्रपाभित्र देखिएको विवादले नेपालमा राज संस्था के होला भन्ने विषय पनि बहसमा आएको छ। कुनै समय थियो राप्रपाले राज संस्थाको एजेन्डा बोकिराखेको थियो, अहिले पनि राप्रपाले राज संस्थाको एजेन्डा बोकेको छ। तर चुनावमा राप्रपाले पाएको मतलाई हेर्ने हो भने नेपालमा अधिकांश जनता गणतन्त्रकै पक्षमा रहेका छन् र जस्तो खालको जनमत राप्रपाले प्राप्त गर्यो त्यसपछि फेरि एकपल्ट विवाद सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सानो दल छ, तर त्यहाँभित्रको विवाद ठुलो रूपमा देखिएको छ। यसको मतलब वर्ष 2082 मा सुरु भएको राप्रपाभित्रको विवाद अब 2083 सालमा उत्कर्षमा पुग्ने सङ्केत देखिएको छ। राप्रपामा मात्र होइन, नेपाली काङ्ग्रेसमै पनि विशेष महाधिवेशनपछि देखिएको नेताहरूको बेमेल अझै उत्कर्षमा पुग्ने सङ्केत 2082 सालमा देखिएको छ। नेपाली काङ्ग्रेस मुलुककै सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हो र यो पार्टी खास गरी तत्कालीन सभापति शेरबहादुर देउवा उपचारका लागि विदेशमा रहेका बेला नेपालमा नेपाली काङ्ग्रेसभित्र सभापति गगन थापा र सभापति शेरबहादुर देउवा पक्षका नेताहरूका बीचमा स्पष्ट रूपमा दुई गुट देखिएको छ र यो पार्टी जसरी 2082 सालमा विवादको उत्कर्षमा पुग्यो, सम्भवतः नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा यस्तो खालको घटना नेपाली काङ्ग्रेसले भोगेको थिएन। नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस गठन हुँदा पनि यस्तो खालको मतभेद र आरोप प्रत्यारोपको राजनीति नेपाली काङ्ग्रेसभित्र देखिएको थिएन। तर 2082 सालमा नेताहरूले एकले अर्कोमाथि आरोप लगाउने क्रम बढ्दो छ। सम्भवतः 2083 सालमा नेपाली काङ्ग्रेसभित्रको विद्रोह या भनौँ त्यहाँभित्रको आन्तरिक शक्ति सङ्घर्ष र एउटा निर्णायक मोड लिन सक्ने देखिएको छ। नेपाली काङ्ग्रेसका नेताहरू अहिले पनि दुईतिर देखिएका छन्। विशेष महाधिवेशन ठिक थियो भन्ने नेताहरू एउटा समूहमा लागेका छन्, तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू जसले विशेष महाधिवेशनको वैधतामाथि प्रश्न उठाइराखेका छन्, जसले विशेष महाधिवेशनको वैधतालाई न्यायिक परीक्षण गर्न सर्वोच्च अदालतमा एकपल्ट ढोका डगडगाएका छन्, ती दुई समूहका बीचमा स्पष्ट रूपमा दुई धार देखिएको छ, जसका कारण नेपाली काङ्ग्रेस फेरि एकपल्ट पार्टी विभाजनको अवस्थामा पुग्ने त होइन भन्ने आशंका 2082 सालले छाडेर गएको छ र 2083 सालले यसको निर्धारण गर्नेछ। सम्भवतः काङ्ग्रेसभित्रको विवाद 2083 सालमै निर्क्योल पनि हुनेछ र काङ्ग्रेसका नेताहरू अहिले पनि स्पष्ट रूपमा दुई धारमा देखिएका छन्। काङ्ग्रेसको संस्थापन पक्ष, खास गरी सभापति गगन थापा पक्षधर नेताहरू विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउने नेताहरूमाथि नै कारबाही गर्ने मोडमा समेत देखिन्छन्। तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू भने विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाइराखेका छन्। उनीहरूले सर्वोच्च अदालतको फैसला मान्य त भनिराखेका छन्, तर जुन खालको गतिविधि काङ्ग्रेसभित्र देखिएको छ यसले काङ्ग्रेस अब एक नरहने हो कि भन्ने आशंका 2082 सालको अन्त्यसम्म आउँदा देखिएको छ।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णय सभापतिको आवाज होइन र यसलाई यसरी नै बुझ्नुपर्छ। होइन, अब अघिकै वाक्यांश मैले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा बोल्ने प्रवक्ताको आवाज नै, अभिव्यक्ति नै नेपाली काङ्ग्रेसको अभिव्यक्ति हो। त्यहीभित्र पार्टी सभापतिज्यूको अभिव्यक्ति छ भनेर बुझ्नुपर्छ। विचार समूहको हिसाबले कुनै ठाउँमा जम्मा भएर चियापान गर्नुलाई धेरै विवादको हिसाबले बुझ्नु हुँदैन। भाषिक रूपमा अथवा चाहिँ नि सिग्नेचर गर्ने सन्दर्भमा पछिल्लो दिनमा यी कर्महरू त बन्द भएका छन् नि। तसर्थ अहिले भनिए जस्तो गर्मी नेपाली काङ्ग्रेसभित्र छैन।
दर्शकहरू, नेपाली काङ्ग्रेसमा यस्तो खालको विद्रोह भएको सम्भवतः पछिल्लो दुई दशक यता पहिलो पटक हो। काङ्ग्रेसमा आन्तरिक रूपमा गुट उपगुट रहेकै थिए, नेपाली काङ्ग्रेसमा नेतै पछि गुट रहेका थिए, तर यस्तो खालको विवाद र विग्रहको अवस्था नेपाली काङ्ग्रेसले सम्भवतः पछिल्लो दुई दशक यता पहिलो पटक अनुभव गर्ने अवस्थामा पुगेको हो। नेपाली काङ्ग्रेस आफ्नो इतिहासमा एकपल्ट सबैले थाहा पाउने गरी विभाजन भएको छ। त्यसको नेतृत्व काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवाले नै गरेका थिए। तर उनै शेरबहादुर देउवा पछि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकलाई नेपाली काङ्ग्रेसभित्रै ल्याएर फेरि पुरै काङ्ग्रेसको सभापति समेत बनेका थिए। नेपाली काङ्ग्रेसको दुई पटकसम्म सभापतिको नेतृत्व लिएका शेरबहादुर देउवा मुलुकमा भएको जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेका थिए र जुन आक्रमणपछि उनले नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट सन्यास लिएको सङ्केत गरेका थिए र उनले तत्कालीन समयमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएका थिए र त्यही बेला नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने विषयमा बहस पनि सुरु भएको थियो, जुन बहस उत्कर्षमा पुग्यो र विशेष महाधिवेशन भयो। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस अहिले पनि राजनैतिक रूपमा क्रियाशील छ, कानुनी रूपमा आधिकारिकता प्राप्त छ र पनि काङ्ग्रेसभित्रको विवाद 2082 सालमा स्पष्ट रूपमा देखिएको छ। काङ्ग्रेसभित्र मात्र होइन, नेकपा एमाले भित्र पनि अवस्था त्यस्तै देखिएको छ। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका विरुद्ध नेताहरूले विद्रोह गर्ने सङ्केत 2082 सालको अन्त्यतिर गरेका छन्। नेकपा एमाले एउटा यस्तो राजनैतिक दल हो जुन राजनैतिक दलमा नेतृत्वमाथि प्रश्न उठाउने आँट यसअघि कुनै पनि नेताले गर्न सक्ने अवस्था थिएन। जसले नीति र नेतृत्वमाथि प्रश्न उठाउँछ उनीहरू कि त माधव कुमार नेपाल या भीम रावल या घनश्याम भूषाल जस्तै बन्नुपर्ने डरका कारण एमालेमा नेतृत्वको कार्यशैलीमाथि कुनै पनि नेताले प्रश्न उठाउने अभ्यास थिएन। तर 2082 साल भदौ 23 र 24 गते मुलुकमा भएको जेनजी आन्दोलनपछि जसरी एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि ज्यान मुद्दामा प्रहरीले अनुसन्धान सुरु गर्यो र त्यसपछि एमालेमा अहिले नेतृत्व परिवर्तनका विषयमा चर्को बहस सुनिन थालेको छ। एमालेको पछिल्लो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्यानल नै बनाएर चुनाव लडेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षधर नेताहरू अहिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा खुल्न थालेका छन्। यसले नेकपा एमाले भित्र 2083 सालमा एक खालको परिवर्तन, एक खालको विद्रोह सुरु हुने निश्चित देखिएको छ र 2082 सालमा एमाले भित्र पनि त्यस्तै खालको एउटा बिउ रोपिएको छ जुन बिउले नेकपा एमालेको आगामी भविष्य निर्धारण गर्नेछ। 2082 सालमा नेकपा एमालेमा जस्ता खालका राजनैतिक घटनाक्रम देखिए त्यसले एमालेमा स्पष्ट रूपमा दुई गुट रहेको र त्यो गुटका बीचमा सार्वजनिक रूपमै आरोप प्रत्यारोपको राजनीति समेत सुरु गराइदिएको छ र 2083 सालमा एमाले कस्तो होला भन्ने बहस 2082 सालमै सुरु भएको छ। 82 सालको अन्तसम्म आउँदा एमाले भित्र जस्ता खालका गतिविधि भएका छन्, त्यसले कतै एमाले फेरि अर्को वर्षमा सग्लै पार्टी नरहने हो कि भन्ने चिन्ता पनि सँगसँगै सुरु भएको छ। तर एमालेका नेताहरूले पार्टीलाई बलियो बनाउनका लागि पार्टीभित्र आन्तरिक रूपमा शक्ति सङ्घर्ष सुरु गरेको दावी गर्ने गरेका छन् र अहिलेको परिस्थितिमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बेला आएको र त्यसका लागि एमाले तयारी सुरु गरेको बताउने गरेका छन्। नेकपा एमालेमा पनि विशेष महाधिवेशनका पक्षमा माहौल बन्न थालेको देखिएको छ। कतिपय नेताहरूले विशेष महाधिवेशनका लागि भन्दै हस्ताक्षर अभियान चलाउने सङ्केत पनि यो बीचमा गरेका छन्, तर त्यसको आधिकारिक पुष्टि भएको छैन र अहिले पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि भने एमालेका कतिपय नेताहरूले खुलेआम प्रश्न उठाउन थालेका छन्।
नेकपा एमाले पार्टीको 11औं महाधिवेशन मक्सिर महिनाको अन्तिममा मात्रै पुरा गरेको छ। आजभन्दा हप्ता दिन अगाडि मात्रै निर्वाचन आयोगबाट महाधिवेशन सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय समिति र महाधिवेशनले पारित गरेका दस्तावेजहरू निर्वाचन आयोगमा अद्यावधि गरेर आएका छौँ। त्यसले गर्दा अहिले नेकपा एमाले विशेष महाधिवेशनको आवश्यकता र औचित्य छैन।
निर्वाचनको परिणाम जे आयो, यो महाधिवेशन विशेष महाधिवेशन गरेर यो त सुल्टिने होइन, त्यसले गर्दा यो अहिले हाम्रो आवश्यकता होइन। नेकपा एमालेको अध्यक्ष थुनामुक्त हुनुभएको छ। पर्सि मात्रै अध्यक्षको बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। सोमबार मात्रै उहाँको अपरेसन हुँदैछ। उहाँ स्वस्थ भएर फर्किएपछि पार्टी सचिवालयको बैठक बस्छ। पार्टीको सचिवालय बैठकले हामीले यो निर्वाचनको समग्र समीक्षा गर्न पनि पाएका छैनौँ। हामीले जिल्ला प्रदेशहरूका रिपोर्टहरू मागेका छौँ, सबै रिपोर्टहरू आए। रिपोर्टलाई कम्पाइल गरेर यो निर्वाचनमा नेकपा एमालेको मत चाहिँ कसरी घट्यो र नयाँ शक्तिहरू पपुलिजमहरू कसरी स्थापित भए, हामी कहाँ चुक्यौँ, हाम्रो सङ्गठनको संरचनाभित्रको समस्या हो या हामीले बोकिरहेका एजेन्डाहरूमा समस्या हो या हाम्रो अरू संरचनाहरूमाथिको समस्या हो भन्ने कुरा पार्टीका यी रिपोर्टहरूले निर्क्यौल गर्छन्। पार्टीको सचिवालयले समग्र निर्वाचनको समीक्षा गर्छ र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सचिवालयको बैठकले एउटा नीति तय गर्छ। त्यसपछि केन्द्रीय कमिटी बसेर नेकपा एमाले जनतामा फर्किने कार्ययोजना बनाउँछ र एमाले सशक्त प्रभावकारी ढङ्गले फेरि जनताको बिचमा फर्किन्छ, त्यही तयारी गरिरहेका छौँ।
जस्तै अहिलेको अवस्था हेर्दाखेरि गर्दाखेरि साङ्गठनिक संरचना लगायत अन्य विषयहरूमा चाहिँ समीक्षा कतिको आवश्यक देख्नुहुन्छ त?
आवश्यकता छ। हाम्रो नीतिगत कुरामा, सङ्गठनात्मक कुरामा हामीले अब चाहिँ आजको सन्दर्भमा विकसित भएको परिस्थिति अनुरूप सङ्गठनको संरचनालाई पुनर्संरचना गर्नुपर्ने जरुरी छ। कमिटी प्रणालीलाई पुनर्व्यवस्थित गर्नुपर्नेछ। पार्टीलाई सम्पूर्ण हिसाबले रिभाइभ गरेर जनताको बिचमा जानुपर्दछ। त्यसका लागि पार्टी बैठकमा पर्याप्त छलफल गर्छौँ, त्यसको तयारी गर्छौँ।
दर्शकहरू, नेपालको राजनीति 2082 सालमा उतार चढाव पूर्ण रह्यो। 2082 सालमा मुलुकमा काङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरिरहेका थिए, जुन बेला 82 साल सुरु भएको थियो। 82 सालको मध्यतिर आउँदा मुलुकमा अकल्पनीय खालको आन्दोलन भयो, जुन आन्दोलनले ठुलो जनधनको क्षति समेत भयो। त्यसपछि त्यो बेलाको सरकार आफै ठल्ने अवस्था बन्यो, संसद विघटन भयो र मुलुक चुनावतर्फ केन्द्रित भयो। मुलुकमा अन्तरिम सरकार गठन भयो। संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर सरकार गठन भएको भन्दै नेकपा एमाले त्यसको विरोध पनि गरेको थियो। सम्भवतः नेपालको इतिहासमा पहिलोपल्ट पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रहरीले ज्यान मुद्दामा अनुसन्धान सुरु गरेको छ। 2082 सालमा सुरु भएको यो अनुसन्धान 83 सालसम्म टुङ्गिने अपेक्षा गर्न सकिन्छ। नेपाली काङ्ग्रेस जुन प्रजातान्त्रिक दल, सबैभन्दा ठुलो राजनीतिक दल हो, यो दलभित्र देखिएको विवाद पनि 2082मा उत्कर्षमा पुग्यो। सँगसँगै नेपाली कम्युनिस्ट पार्टी, जसको नेतृत्व पुष्पकमल दाहालले गरिराखेका छन्, त्यो पार्टीभित्र पनि एक खालको शक्ति सङ्घर्ष सुरु हुने सङ्केत 2082 सालमा देखिएको छ। हरेक राजनीतिक दलमा यस्ता खालका बहस र विवाद चलिराखेका बेला सरकारको नेतृत्व गरिराखेको दल जुन नयाँ राजनीतिक दल हो, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीमा पनि 82 सालमा नेताहरूका बीचमा एकमत देखिएको छ, विवाद रहित देखिएको छ। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि आन्तरिक रूपमा शक्ति सङ्घर्ष चलिराखेको दाबी गरिराखेका छन्, तर त्यसको पुष्टि हुने कुनै आधार भने 82 सालमा देखिएन। सम्भवतः 2083 साल मुलुकका लागि एउटा समृद्धिको पाइला अघि सार्ने एउटा वर्षका रूपमा हुनेछ, किनकि मुलुकले धेरै लामो समयपछि झन्डै 2/3 बहुमत सहितको सरकार पाएको छ र त्यो सरकारले वर्ष 2083 अर्थात् 2083 सालमा पहिलो बजेट सार्वजनिक गर्दैछ। सम्भवतः त्यो बजेट मुलुकको विकासका लागि एउटा कोसे ढुङ्गा बन्न सक्ने सहितको बजेट आउने अपेक्षा पनि गरिएको छ। तर 2082 सालमा जस्ता खालका राजनीतिक घटनाक्रम भए त्यसले 2083 साल शान्तपूर्वक या शान्तिपूर्ण रूपमा 2083 साल सकिएला भनेर भन्न सकिने अवस्था भने देखिएको छैन, किनकि 2082 सालमै सरकार विरुद्ध आन्दोलन सुरु गर्ने धम्की राजनीतिक दलहरूले दिइराखेका छन्। नेकपा एमाले 83 सालको वैशाख 12 गते काठमाडौँ केन्द्रित सभा गर्ने घोषणा गरेको छ। सरकार गठन भएको जम्मा 17-18 दिन भइसकेको छ र पनि सरकार विरुद्ध राजनैतिक दलका भातृ सङ्गठन सँगसँगै राजनैतिक दल आफै पनि आन्दोलनमा अघि आउने चेतावनी दिइराखेका छन्। त्यसको सङ्केत नेकपाका संयोजक पुष्पकमल दाहालले समेत गरिसकेका छन्। मुलुकको संविधान दायाँ बायाँ गर्न खोजिए सडक र सदनबाट विद्रोह गर्ने चेतावनी उनले 82 सालको अन्तिम अन्तिमतिर दिएका छन्। यसले मुलुक 2083 सालमा कस्तो बन्ला या 83 सालबाट मुलुक कुन बाटो लाग्ला भन्ने बहस पनि 2082 सालमै सुरु भएको छ। आशा गरौँ 2083 साल तपाईँ हामी सबैको राम्रो वर्ष बन्नेछ। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।